बाका छोराहरू अदालतले दिएका यी एकपछि अर्को बालेन शाहको कार्यलाई जुन थप्पडी बजाएर समर्थन जनाइरहेको छ, कानुनको आडमा कानुनको सम्मानले कानुनले जे देखिएको छ, बालेन शाह त कानुन पनि त राम्रैसँग अध्ययन गर्दा रहेछन् भन्ने कुरा शिक्षा लिन आग्रह छ। जनताले मन पराएको व्यक्तित्व, जनताको मनमा प्रधानमन्त्रीको तहमा भन्दा माथि पुजिएको व्यक्ति बालेन शाह, जो बालेन शाह काठमाडौँ महानगरपालिकाको नगरपिताको रूपमा जब आए त्यसपछि ठुला दल भनिएकाहरूलाई निद हराम भयो। अब यदाकदा अहिले चाहिँ के छ भन्दा के गर्न अलिकति त्यो चाहिँ शौच गर्न गएको बेलामा जति एकैछिनको लागि न्यानो आउँछ, त्यस्तै प्रधानमन्त्री परिवर्तन पछाडि केही बाका छोराहरू चाहिँ मक्ख परेका छन्। अब प्रधानमन्त्री र यतिखेर कमलादीमा रहेका नगरपिताबीच चाहिँ द्वन्द्व बढ्छ। अब द्वन्द्व बढिसकेपछि नगरपितामाथि चाहिँ बाले डन्डा चलाउँछन् भनेर सोचिएको छ। हुन पनि किन नसोचुन्, किनकि विगतमा उनीहरूले उनका बाबाहरूले कान समातेर निमोठेको, लौरो हानेर स्कुल लगेको, सिस्नो बजाउँदै स्कुल लानु परेको, त्यही उपज चाहिँ कतै बालेन शाहमाथि खनिन्छ कि भन्ने दिवा सपना पक्कै बुनेका छन्। त्यो सपनाले केही हुनेवाला छैन, किनकि बालेन शाह जनताका छोरा हुन्, जनताका प्रधानमन्त्रीको रूपमा स्थापित व्यक्ति हुन्। अब कानुनी रूपमा, संवैधानिक रूपमा संसदले बनाएको प्रधानमन्त्री भन्दा पक्कै जनताले बनाएको प्रधानमन्त्री बलियो हुन्छ। यदि त्यो बलियो नहुँदो हो त तानाशाहहरूसँग पनि बन्दुक थियो, तानाशाहहरूसँग पनि विभिन्न किसिमका बल प्रयोग गर्ने आस्था ऊहरू थियो। त्यस कारणले गर्दा भनाइ नै छ, ब्यालेटको अगाडि बन्दुक चल्दैन। त्यसैले जनताको अगाडि बा पनि चल्दैनन्, बाका हुइयाँ बोकेर दौडिने छोराहरू पनि चल्दैनन्। त्यसैले सत्यको जित निश्चय नै हुन्छ। र यतिखेर सम्मानित उच्च अदालत पाटन र सम्मानित सर्वोच्च अदालतले पनि बालेन शाहका हरेक कदमहरूमाथि फेरि एकपटक चाहिँ न्यायको ढोकाबाट पनि इट्टा थपिने काम भएको छ। र यतिखेर काठमाडौँ महानगरपालिकाले जुन चाहिँ पेटी विस्तारको क्रम थियो, हुन त काठमाडौँ महानगरपालिका 22 नम्बर वडाका चाहिँ जल्दा बल्दा नेताहरू मेरै सङ्गठनमा पनि हुनुहुन्छ, उहाँहरूले भनिरहनुहुन्थ्यो अदालतको आदेश हामी मान्दैनौँ, हामी सडकमा आउँछौँ, हामी जसकै मूल्य चुकाउँछौँ। ए बाबा, अदालतको मान्यता नगरेकै भरमा चल्ने भए बाको यो आज यो अवस्था हुने थिएन। अर्काको खुट्टामा भुइँ चढेर आउनु परेको छ, कतिखेर कुन चाहिँ खुट्टाले धर्मराइदिने हो, कतिखेर ढल्नु पर्ने हो, त्यो परिस्थिति बनेर आउँदाखेरि बुझ्नुपर्छ अदालतभन्दा माथि कोही पनि छैन, न्यायभन्दा माथि कोही पनि छैन। लोकतन्त्रको सबभन्दा ठुलो राम्रो पक्ष वा सबभन्दा ठुलोको फल भनेको चाहिँ न्यायालयप्रतिको सम्मान पनि हो। यो कुरा नबिर्सन आग्रह छ। अर्को कुरा, सर्वोच्च अदालतले भर्खरै मात्र नदी किनारको देखियो नि, भर्खरैको 2 दिनको पानीको क्रममा जुन उत्पात मच्कियो, 2 दिन मात्र पानी परेको, त्यो पनि लगातार हप्तौँसम्मको झरी परेको होइन। 2 दिनको पानीले जुन उत्पात देखियो, नदी किनारहरू डुबानमा परे। यो भोलिको जोखिमतालाई पनि निर्मूल गर्नको लागि हुनसक्छ, हटाउनु पर्छ भनेर जब कसिएको अवस्था छ, त्यसैले गरेर बाका छोराहरू अदालतले दिएका यी एकपछि अर्को बालेन शाहको कार्यलाई जुन थप्पडी बजाएर समर्थन जनाइरहेको छ, कानुनको आडमा कानुनको सम्मानले कानुनले जे देखिएको छ, बालेन शाह त कानुन पनि त राम्रैसँग अध्ययन गर्दा रहेछन् भन्ने कुरा शिक्षा लिन आग्रह छ।
अब यो बिचमा तपाईँले अलिकति भन्नु, 22 नम्बरबाट विरोधका आवाजहरू आउन थालिसक्यो। यसभन्दा अगाडि पनि विरोधले एउटा उत्कर्षसम्म पुगेको अवस्था थियो। यसपटक पनि अदालतले एक किसिमको बाटो खुल्लै गर्दाखेरि फेरि स्थानीय जनप्रतिनिधिहरू अथवा चाहिँ दलसँग आबद्धित नेता कार्यकर्ताहरूबाट पनि अवरोध आउन नसक्ने अवस्था त होइन होला नि अहिले पनि।
किन अब कुरा के रह्यो भने ती बाका छोराहरू, ती तितेकाजीका साथीहरू, दाजुहरू, भाइहरू अनि विभिन्न पार्टीहरूबाट चैते रूपमा यताउता गर्ने साथीहरू, विभिन्न जो जो पात्रहरू हुनुहुन्छ, उहाँहरूले पनि अब बुझिदिनु पर्यो। बाले पक्कै पनि कानुनको संरक्षण गर्नु पर्ला, कानुनको सम्मान गर्नु पर्ला। पहिलो सम्मान भनेको एउटा प्रधानमन्त्री नियुक्त भएपछि पक्कै प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गर्नुभयो, भलै प्रधानमन्त्रीले ईश्वरको नाममा शपथ लिने आँट गर्नु भएन।
यो बिचमा एक किसिमको अड्कलबाजी भइरहँदाखेरि अब साँच्चीकै बालेन शाहलाई चाहिँ काम गर्न गाह्रो छ। जसरी सङ्घीय सरकार बिचको यो विवादका कुरा, सडक विभाग जोडियो, त्यसमा मन्त्री रघुवीर महासेठको कुराहरू आयो होइन। अहिले पनि एमाले आदि मन्त्रालय पाएको छ, काङ्ग्रेसको आदि मन्त्रालय हुँदाखेरि साँच्चीकै काम एकदमै जटिल विषयहरू छन्, फोहोरका विषय छन्, सुकुम्बासीका विषय छन्, व्यापार व्यवसायका विषय छन्। काठमाडौँमा सडक बन्द, सटरहरू धमाधम बन्द भएका समाचारहरू दिनौँ जस्तो छापिरहेको अवस्था छ। ठमेलमा जुन रात्रिकालीन व्यवसाय खोल्ने भनेर निर्णय गरेको त्यो कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। धेरै विषयहरू छन् नि, बालेनको जुन भिजन देखिन्छ, जुन भिजन अनुसार उनले काम गर्दै जाँदाखेरि बाधा अडचन जसरी पहिले आइरहेको थियो, केन्द्र सरकारसँग जसरी जुधिरहेका थिए, उनले प्रत्येक मन्त्रीहरूसँग मन्त्रालयहरूसँग जुन किसिमको माग गरेका थिए त्यो पुरा नहुन सकिरहेको अवस्थामा यो सरकारबाट कति अपेक्षा गर्न सकिन्छ केन्द्र र स्थानीय सरकार बीचको यो समन्वयलाई?
ज्यादै राम्रो प्रश्न उठाउनुभयो। यतिखेर सङ्घीय सरकारमा नेकपा एमाले लगभग आधा आधी जस्तो मन्त्रालयको बागडोर सम्हालेर पुगेको छ। हुन त नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहले सहरी विकास मन्त्रालयको नेतृत्व गर्नुभएको छ। पक्कै स्थानीय तहको सहरी विकास मन्त्रालयसँग सहकार्य हुन्छ। प्रधानमन्त्रीको कुर्सी भनेको चाहिँ हाम्रा जनताका प्रधानमन्त्रीको कुर्सी अथवा काठमाडौँ महानगरपालिकाको नगरपिताको कुर्सीमा बालेन शाहजी हुनुहुन्छ। पक्कै बालेन शाहलाई फोहोर रोक्ने भन्दा उपत्यकामा रहेका अरू नगरपालिकाहरू पनि यसमै जोडिएका हुन्छन्। यो काठमाडौँ महानगरपालिकाले मात्र सिस्टोल लगाएर फोहोर फाल्दैन र अरूले पनि फोहोर फालिन्छ र यो फोहोर फाल्ने क्रममा चाहिँ अब काठमाडौँका यी नगर क्षेत्रहरू जुन अरू नगरपालिकाहरू छन् ती नगरपालिका बहुसङ्ख्यक नगरपालिकाको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ। त्यसैले फोहोरको विषयमा यो के गर्छ त? अब फोहोर उठाउन दिँदैन अथवा फोहोरमा अवरोध गर्ला, फेरि फोहोर रोकियो भने के त्यो फोहोर सिंहदरबारले राख्छ कि बालुवाटारमा फोहोरको सेन्ट लिने इच्छा राखेको भए पक्कै त्यो पुरा गरिदिनु होला बालेनजीले, पक्कै गर्छन्। काठमाडौँका नगरवासीले पक्कै ती महासेठका ढोकामा लगेर सडक विभागको एक टिप्पर धुलो फाल्दा त आत्तिएको बाका छोराहरू पक्कै दर्जनौँ ती फोहोरहरू बालुवाटारका सडकमा थुप्रियो भने बालुवाटारबाट सिंहदरबार आउने बाटो पक्कै उहाँले यो ढिकी ढिकी गर्दै आउनुपर्ने दिन आउन सक्छ। त्यसैले यो कुरा अहिले पनि उहाँलाई सचेतना जाओस्। सिंहदरबारभित्रको फोहोर नउठाइएका घटनाहरू हाम्रा नगरपिताले देखाइदिइसक्नु भएको छ। हाम्रो नगरपिताले बालुवाटारको फोहोर नउठाउनु भएको छ। हाम्रै नगरपिताले सायद मलाई लाग्छ शीतल निवासको फोहोर पनि नउठाउनु भएको छ। यहाँसम्म कि हाम्रो नगरपिताले सम्मानित सर्वोच्च अदालतको फोहोर पनि नउठाएर म यो सम्म गर्न सक्छु है मैले पाइनँ भने भनेर उहाँले दिनुभएको छ। यो जनताको आवाज बोल्ने नगरपिता भएको हुनाले यो अवस्था सिर्जना गराउनु भयो भने बा त रोगी पनि हुनुहुन्छ अनि एउटा भान्जीको किडनीले दौडिरहनु भएको छ। फोहोर त उहाँलाई नजिक पऱ्यो भने एलर्जी होला, गाह्रो होला, बामा यति कुबुद्धि नपलोला, पक्कै पनि सद्बुद्धि आउला। मलाई लाग्छ अब टक्कार लिएर उहाँसँग जुधेर पाइन्छ भने सविता र बबिता भित्तामा पोत्दैमा हुने भए महासेठ जस्ता पात्रले केही गर्थे होला। अहिले सडकको दुरावस्था देख्नु भएको छ, यहाँले सबै कुरा बुझ्नुभएको छ। त्यसैले पनि बाको सद्बुद्धिले बाका छोराहरूलाई पनि सद्बुद्धि आउँछ भन्ने मलाई लाग्छ।
अब यो मैले तपाईँलाई अघि पनि सोधेँ, स्थानीय सरकार र केन्द्र सरकार बीचको यो समन्वय हुन नसकिरहेको हो अथवा चाहिँ विशेष गरी स्वतन्त्र सांसद अथवा चाहिँ स्वतन्त्र जनप्रतिनिधि र एउटा दलको प्रतिनिधि भनेर जुन छुट्याइयो पनि काठमाडौँ नगरसभामा, काठमाडौँ महानगरपालिकाको सभामा पनि त्यो आवाजहरू सुन्न पाइयो। दलको विकल्प दल नै हुन सक्छ, कुनै एउटा व्यक्ति अथवा स्वतन्त्र व्यक्ति हुन सक्दैन भन्ने कुराहरू पनि पटक पटक उठिरहँदाखेरि कतिको सहज कतिको गाह्रो अबको यात्रा?
निश्चय नै तपाईँले ज्यादै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। के हो भने दलको विकल्प दल भन्ने कुरा चाहिँ ती बाका छोराहरू, दाजुका देवरहरू, ए भाउजू अहिले राष्ट्रिय भाउजू पनि हुनुहुन्छ क्यारे होइन, उहाँका देवरहरू अनि दाइका भाइहरू होइन, उहाँहरूले चाहिँ त्यो लाग्छ, लाग्नु पनि स्वाभाविक हो। दलको विकल्प दलै देख्नुपर्छ। तथापि के भने नेपाली जनता हरेक परिवर्तनका नायक हुन्। त्यसैले गर्दा हाम्रो काम भनेको दल मात्र छान्ने होइन, हाम्रो प्रतिनिधि हामीले छान्ने हो। हामी 84को लागि तयारीमा छौँ र पक्कै हामी त्यहाँबाट बुलेटको आधारमा र ब्यालेटको आधारमा बुलेटलाई होइन ब्यालेटलाई छान्छौँ। पक्कै त्यो बेलामा निश्चय नै न्याय गर्छौँ।